अतिथिहरूलाई हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो, तपाईँहरू सम्पूर्णलाई सुस्वागतम भन्न चाहन्छु। फिल्मीखबरको नौौँ वार्षिक उत्सवमा आफ्नो अमूल्य समय दिएर बिहान बिहानको निन्द्रा कतिले छोडेर आफ्नो महत्त्वपूर्ण कामहरू छोडेर यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आजका वर्ष पुरुष, जसलाई हामीले वर्ष पुरुष र वर्ष महिलालाई सम्मानित गर्दछौँ, साँच्चै राष्ट्रले गर्व गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम सल्युट गर्न चाहन्छु म। पक्का पनि फिल्मीखबर नौौँ वर्षमा आइपुग्दा तपाईँहरूको साथ सहयोग त छ नै, यसका बावजुद पनि धेरै आरोह अवरोह गर्दै हामी यहाँसम्म आइपुगेका छौँ र आगामी दिनमा तपाईँहरूको यस्तै माया पाइरह्यो भने यस्ता थुप्रै वार्षिक उत्सवहरू मनाउन पाइरहन्छौँ हामी। यो तपाईँहरूबाट सधैँ साथ र सहयोगको अपेक्षा गर्दै पुनः सबैलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
अतिथि आदरणीय शम्भुजित बास्कोटाज्यू, जसको जन्मदिन पनि परेको छ, जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु चलचित्र कलाकार सङ्घको तर्फबाट समेत। उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, चलचित्रकर्मी मित्रहरू, सञ्चारकर्मीज्यूहरू, वास्तवमा आज अत्यन्त महत्त्व यहाँ गरिमामय बनाउनलाई हाम्रा धुर्म सुन्तलीलाई जुन किसिमको आज सम्मान गर्नुभएको छ फिल्मी परिवारले, यो अत्यन्त गर्वको विषय हो। चलचित्र कलाकार सङ्घ र नेतृत्व मैले लिएको कारणले म त अत्यन्त गर्वले हर्षित भएको छु, किनभने देशमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा चर्चाको शिखरमा पुगिसक्नु भएको छ। वास्तविक एउटा सामाजिक अभियन्ताको रूपमा देशमा राज्यले गर्न नसकेको कार्य गर्नुभएको छ। उहाँलाई हामीले ठुलो सहयोग गर्न नसके पनि हाम्रो नैतिक समर्थन जहिले पनि रहिरहनेछ। उहाँहरूलाई आत्मादेखि हामी सम्मानपूर्वक जहिले पनि आदरणीयको रूपमा हेरिरहनेछौँ।
वास्तवमा यो जुन यो पत्रिकामा जुन किसिमले आफूले जुन यो योगदान दिएको कुरा हो, त्यो कुरालाई धेरै हामीले एकदम मान्नै पर्छ, गर्व गर्नै पर्छ। किनभने मलाई लागेको कुरा केही यहाँ केही मलाई म सेयर गर्न चाहन्छु। जस्तै पत्रिकामा केही साथीहरूको दबाब, केही साथीहरूको लोभ, लालच, मोह, यस्तो कुरालाई केही परवाह नगरिकन आज जुन यो फिल्मीखबर 8 वर्षको जुन समय अवधि पार गरेर जुन 9 वर्षमा प्रवेश हुनेछ, यो कुरा त्यस्तै निरन्तर गर्न सकोस् भन्ने म नेपाल चलचित्र सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। धेरै धेरै बधाई दिन चाहन्छु।
अनि खास चाहिँ नि हाम्रो धुर्म सुन्तली बहिनीलाई चाहिँ धेरै धेरै शुभकामना है। उहाँले गर्नुभएको एउटा एकदम संसारमा चाहिँ उहाँहरूको नाउँ अहिले कसैलाई सोध्यो भने पनि थाहा नभएका कोही छैनन् अहिले। त्यस कारणले चाहिँ उहाँहरूको कामलाई मेरो स्वर अलिकति रुगाले चाहिँ एकदम भइरहेछ, तर यो नयाँ वर्ष, नयाँ 9 वर्ष फिल्मीखबरको 9 वर्ष चाहिँ यसपालि 9 वर्षसम्म आइपुग्नु भएकोले धेरै धेरै शुभकामना छ। साथै हाम्रो शम्भुजित भाइलाई पनि धेरै धेरै जन्मदिनको शुभकामना छ। त्यति भन्दै धन्यवाद।
फिल्म खबरसँग म आबद्ध भएको प्रारम्भ कालदेखि नै हो र नियमित रूपमा फिल्म खबरले आफ्ना वार्षिक उत्सव मनाउँदै आएको छ र यो उत्सवसँगै वर्षका उत्कृष्ट व्यक्तित्वहरूलाई पनि पुरस्कृत गरिरहेको छ। यस वर्ष पुरस्कृत हुनुहुने सीताराम र कुञ्जनालाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूसँग मेरो पनि एउटा भावनात्मक सम्बन्ध छ, भन्न मिल्छ कि मिल्दैन। कुनै बेलामा उहाँहरूको प्रारम्भिक कालमा परिवर्तन नेपालमा उहाँ चाहिँ सीतारामजी चाहिँ संलग्न हुनुहुन्थ्यो, केदारजी पनि। अर्को हाम्रो एकजना ऋषि पत्रकार, उहाँ अहिले जापान या अमेरिका हुनुहुन्छ, उहाँ पनि संलग्न हुनुहुन्थ्यो। हामीले धेरै सडक नाटकहरू, विभिन्न कार्यक्रमहरू पनि गरेका थियौँ र ती व्यक्ति पछिल्लो चरणमा आएर एउटा राष्ट्रकै एउटा निधि बनेका छन्, राष्ट्रमा एउटा समाजसेवाको ठुलो उदाहरण दिएका छन् र राजनीतिक व्यक्तित्व र सरकारले गर्न नसकेका कामहरू पनि गरिरहेका छन्। यो ज्यादै प्रशंसनीय छ र हामीले चलचित्रकर्मी भएको नाताले गर्व गर्नुपर्ने कुरा हो। यो चलचित्र कर्म एउटा पेसा हो, तर पेसाले आफूलाई बाँच्न मात्रै सिकाउँछ, बाँच्नलाई बाटो डोर्याउँछ, नियमितता दिन्छ, तर जुन किसिमको कर्म उहाँहरू गरिरहनु भएको छ यसले अर्कोलाई पनि बाँच्ने माध्यम बनाउँछ, प्रेरणा दिन्छ। यो ज्यादै प्रशंसनीय छ। यति भन्दै म कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
व्यक्तित्वमध्ये पालै पालो बोलाउँछु। सबभन्दा पहिले म आदरणीय कुञ्जना घिमिरे सुन्तलीज्यूलाई स्टेजमा आमन्त्रण गर्छु आफ्ना केही भनाइ राखिदिनका लागि।
शम्भुजित दाई, जसले नेपाली चलचित्रलाई व्यावसायिक जुन भूमिका खेल्नुभयो त्यो अति नै प्रशंसनीय छ। डाँसमा आसीन सङ्घ संस्थाका प्रमुख ज्यूहरू अथवा चलचित्र उद्योगलाई एउटा नीतिगत निर्माणमा लैजानका लागि लागि पर्नुभएका व्यक्तित्वहरू र आजको समारोहमा वर्ष व्यक्तिको रूपमा सम्मान गरिएका दुई व्यक्तित्व सीताराम कटेल र कुञ्जना घिमिरेज्यू। त्यस्तै समारोहमा उपस्थित हुनुभएका चलचित्र अथवा सङ्गीत अथवा रङ्गमञ्च अथवा हाम्रो पुरै वृत्तबाट उपस्थित हुनुभएका तपाईँ आदरणीय महानुभावहरू र मेरो पत्रकार मित्रहरू, हुन त 9 वर्ष त्यति लामो अवधि होइन, एक दशकलाई त्यति ठुलो अवधि मानिँदैन, त्यस हिसाबमा 9 वर्ष त्यति लामो अवधि होइन। तर नेपाली चलचित्र पत्रकारितामा एउटा पत्रिकालाई टिकाइराख्न त्यति सजिलो छैन। आजसम्म जे जति साप्ताहिक पत्रिकाहरू आए अथवा दैनिकका नाममा पनि केही आए र कुनै पनि टिक्न सकेनन्। हामी 9 वर्षमा आउन सफल भयौँ। त्यसकारण हामी चाहिँ अलिकति पृथक रह्यौँ अथवा हामीले तपाईँहरूसँग सहकार्य गर्ने सौभाग्य पायौँ अथवा तपाईँहरूको सहयोगले, शुभेच्छाले, सद्भावले पत्रिका जीवित रहिरह्यो भन्ने मलाई लाग्छ। चलचित्र यो दशकमा चलचित्र उतार चढाव निकै नै भयो। निकै नै चलचित्र नचल्ने अवस्थादेखि राम्रा चलचित्र चलेको अवस्थासम्म हामीले देख्न भोग्न पायौँ। त्यस हिसाबमा हाम्रो पत्रकारिता, हाम्रो पत्रिका त्यही आरोह अवरोहभित्र हिँड्यो भन्ने मलाई लाग्छ। हरेक वर्ष हामीले यसरी वर्ष व्यक्ति भनेर सम्मान गर्दै आएको, वार्षिकोत्सव अवसरमा सम्मान गर्दै आएको यो छैटौँ पटक हो। मलाई के खुसी लागेको छ भने हामी हरेक पटक वर्ष व्यक्ति तोक्दा लहरको भरमा तोक्दैनौँ। निश्चित केही चलचित्रकर्मी, केही पत्रकार साथीहरूसँगको आपसी सरसल्लाहमा तय गर्ने गर्छौँ। यसपटकको वर्ष व्यक्ति यति धेरै हामीले प्रशंसा पायौँ, यति धेरै सबैजनाले खुसी भएर निकै राम्रो निर्णय भन्नुभयो, त्यसले सही काम गरिएछ भन्ने लाग्यो। हामीले राज्यबाट केही पाएनौँ, राज्यले हामीलाई केही दिएन, राज्यले हामीलाई सम्मान गरेन भन्नु अगाडि हामीले राष्ट्रका लागि के गरौँ भनेर सबै चलचित्रकर्मीले सोच्नुपर्ने बेला आएको छ। हामीले राष्ट्रलाई केही योगदान दिनै सकेनौँ भने हामी राष्ट्रबाट पनि केही अपेक्षा नगरौँ। चलचित्रमा अभिनय गर्छौँ, सकेसम्म पारिश्रमिक घटाएर एग्रिमेन्ट पेपर बनाउँछौँ, राज्यलाई कर तिर्दैनौँ। चलचित्रको व्यवसाय गर्छौँ, सकेसम्म करोडौँमा कमाएको चलचित्रलाई हजारौँमा ल्याउन खोज्ने प्रयास गर्छौँ र कर तिर्दैनौँ। राष्ट्रिय लगानीमा अथवा राष्ट्रको लगानीमा हाम्रो भूमिका के रहन्छ, समाजसेवामा हाम्रो के भूमिका रहन्छ, त्यो कतै पनि छैन। आज सीताराम कटेल र कुञ्जना घिमिरेले हामीलाई गर्व गर्ने ठाउँ दिएका छन्, जसले राष्ट्रको लागि राष्ट्र निर्माणमा भूमिका खेलेका छन् र उनीहरू कलाकार भएको नाताले हामी सबैले गर्व गरिरहेका छौँ। कलाकारहरूले यस्तो गरे भन्दाखेरि दुईजना व्यक्ति आउँदैन, सिङ्गो कलाकारिता जगतका कलाकारहरू आउँछन्। त्यस हिसाबमा हामी उनीहरूको नाममा हाम्रो नाम बचाइरहेका छौँ, मलाई त्यस्तो लाग्छ। त्यसले हामी एकचोटि सबैले सोचौँ, धुर्मुस सुन्तलीको यो अभियान, राष्ट्र निर्माणको अभियान, समाजसेवाको अभियानमा हामी कहाँनिर छौँ, हामीले गर्नुपर्ने के हो, हामीले के गर्नुपर्दा चाहिँ राष्ट्रले हामीलाई सम्मान दिँदो रहेछ भन्ने पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले हामीले वर्ष व्यक्ति छान्दाखेरि यसपटक हामीले जसरी धुर्मुस र सुन्तलीलाई छान्यौँ, आज उनीहरू कलाकारितालाई समातेर अथवा कलाकारको रूपमा परिचय बनाएर राष्ट्रिय अभियन्ताको रूपमा परिचित छन्। धुर्मु सुन्तलीको नाम लिने बित्तिकै सम्पूर्ण नेपालीले गर्व गर्छन्। हिजो धुर्मुसलाई बाटोमा देख्ने बित्तिकै हाँसेर एउटा छट्टु क्यारेक्टरको रूपमा बढी आउने, मेरो भाषामा आउने क्यारेक्टर, उसलाई देखेर हाँसेर हिँड्ने मान्छेहरू आज भावनात्मक हुन्छन्। कतिपय रुन्छन्, किनभने उनीहरूको धेरैको घर बनाइदिएका छन्, धेरैलाई बस्ने बास दिएका छन्, अथवा भूकम्प पछिको अवस्थामा उनीहरूको सक्रियता साँच्चीकै प्रशंसनीय छ र हामी गौरवान्वित भइरहेका छौँ। यसकारण यी दुई व्यक्तिलाई म पुनः बधाई दिन चाहन्छु, जसलाई हामीले सम्मान गर्ने अवसर पायौँ। सम्मान एउटा प्रोत्साहन र हौसला मात्रै हो। तपाईँले गरिरहेको अभियानमा हामी पनि छौँ भन्ने एउटा बाटो मात्रै हो। सम्मानले अरू केही पनि गर्दैन, तर हामी तपाईँसँगै छौँ, तपाईँलाई हामी सम्झिरहेका छौँ भन्नका लागि पनि त्यो सम्मानको जरुरत छ। र तपाईँहरूको तर्फबाट तपाईँहरूले गर्ने सम्मान भनेको उनीहरूको लागि साथ दिनु हो। साथ पनि एउटा सम्मान हो र उहाँले गर्ने अभियानमा हामी सरिक हुँदा राष्ट्र निर्माणमा हामीले दिने भूमिका पक्कै प्रशंसनीय हुन्छ भन्ने लाग्छ। कलाकार भनेका समाजसेवीको रूपमै चिनिनुपर्छ। कलाकार हुन त हिजो जतिखेर 42 सालमा भूकम्प गयो धरानमा, त्यतिखेर पनि कलाकार लागेको हुन्। 51-52 सालतिर बाढी गयो, त्यतिखेर पनि कलाकारहरू लागेका हुन्। अहिले भूकम्प गयो, त्यतिखेर पनि कलाकारहरू लागेकै छन्। तर हामी भित्री आत्मादेखि कतिको सक्रिय छौँ, साँच्चीकै रूपमा समाजसेवामा कतिको सक्रिय छौँ भन्ने कुरा चाहिँ धुर्मु सुन्तलीबाटै सिक्नुपर्छ भन्ने मलाई लाग्छ। पत्रिकाको यो 9 वर्षमा यसलाई टिकाउन विज्ञापनदातादेखि तपाईँहरू सबै शुभचिन्तकहरूको ठुलो हात छ। यसका हाम्रो टिमका अध्यक्ष प्रदीप उदय यतिखेर दिल्लीमा हुनुहुन्छ, त्यसकारण आजको कार्यक्रममा उपस्थित हुन सक्नु भएन। सहसम्पादक गीता अधिकारी भइहाल्नुभयो, उपसम्पादक मणिराज गौतम कार्यथलो अहिले उहाँको हेटौँडा चेन्ज भएको छ, त्यसले गर्दा आज उपस्थित हुन सक्नु भएन। कार्यक्रमको सुरुदेखि नै दीपक थापा भाइ जसको सुरुदेखि नै सँग थियो, बिचमा पत्रिका छोडे पनि हामीसँगको सहकार्य उसले तोडेको छैन र आज पनि उत्तिकै खटिरहेको छ। र अर्को मेरो अहिले खासमा म दाहिने हात नै भन्छु राम ढकाल भाइ, जसले मेरो अनुपस्थितिमा पत्रिकालाई डोर्याउन धेरै भूमिका खेल्छ, अथवा अफिसको सञ्चालनमा अथवा यो पत्रिकालाई यहाँसम्म लिएर आइपुर्याउन उसको पनि ठुलो हात छ। र यस्ता नामहरू हाम्रो पत्रिकासँग आबद्ध हुँदै गइरहेका छन्, आइरहेका छन्। तपाईँ स्तम्भकारहरू अथवा यस पत्रिकालाई शुभेच्छा दिनुहुने अथवा विज्ञापन प्रदान गर्नुहुने अथवा तपाईँहरू सबै शुभचिन्तकहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरूको साथ सधैँ यसरी नै रहिरहनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हामी आजको दिनबाट प्रण गरौँ, नेपाली चलचित्रलाई समृद्ध बनाउन अथवा हामीले राज्यबाट सम्मान खोज्नको लागि समाजसेवा पनि जरुरी छ। त्यो हामी कुञ्जना र सीतारामबाट सिकौँ, साथ दिउँ, पश्चिम हासिल गरौँ र हामी नेपाली चलचित्र उद्योगलाई सम्मान योग्य उद्योग।